ओम नमो भगवते वासुदेवाय। नमस्कार, स्वागत छ सम्पूर्णलाई। आज विशेषमा मार्गशीर्ष शुक्ल पञ्चमी, मङ्सिरको शुक्ल पञ्चमीको बारेमा चर्चा गर्नेछु। मङ्सिर शुक्ल पक्षको पञ्चमीलाई सीता विवाह पञ्चमी भनेर भन्ने गरिन्छ भने नाग पञ्चमी पनि भन्ने गरिन्छ। यसमा जुन दिन जनक नन्दिनी भगवती सीताको विवाह दशरथ नन्दन भगवान श्री रामसँग भएको थियो, त्यो सीता विवाह पञ्चमीलाई हामीले सीताको विवाह भएको दिनको उत्सवको रूपमा मनाउने गर्छौँ। श्रद्धा भक्तिका साथमा भगवती सीता र भगवान रामचन्द्रको पूजा अर्चनाका साथमा मनाउने गर्छौँ भने यस दिन विशेष गरी चाहिँ नाग पूजा गर्ने नाग पञ्चमी पनि हो भनेर चाहिँ भनिएको छ। यसलाई हेर्नु, जसको नाग दोष छ, विशेष गरी काल सर्पारी दोष जसको छ र जसका घरमा नागले दुःख दिइरहेका छन्, नागले धेरै प्रकारका कष्ट दिइरहेका छन् भने त्यो कष्ट निवारणको लागि यो दिन नागको विशेष पूजा, जुन श्रावण शुक्ल पञ्चमीमा जसरी हामीले नागको पूजा गर्छौँ त्यही तरिकाले श्रद्धा भक्तिका साथमा यो दिन नाग पञ्चमी गर्नुपर्छ। हेर्नुहोस्, शुक्ला मार्गशिरे पुण्या श्रवणे याच पञ्चमी स्नान दानैर बहुफला नाग लोक प्रदायिनी। नाग पञ्चमी नाग पूजायाम कार्या षष्ठी समन्विता तस्याम तु तुषिता नागा इतरा चतुर्थिका भन्छ। हेर्नुहोस्, माघला यो चाहिँ जसरी चाहिँ श्रावणको शुक्ल पञ्चमीलाई नाग पञ्चमी भनेर भन्छौँ, त्यस्तै समान पुण्य प्रदान गर्नेवाला नाग पञ्चमी मार्गशीर्ष मासको शुक्ल पक्षको पञ्चमी तिथिलाई लिइन्छ। त्यसकारण यो दिन चाहिँ हामीले विशेष नागको पूजा चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, नागको पूजा गर्दाखेरि चाहिँ कसरी गर्ने त नागको पूजा भन्दा नागलाई प्रिय भएका वस्तुहरू चाहिँ हामीले नाग पूजामा चाहिँ नागको लागि चाहिँ अर्पण गर्नुपर्छ। हेर्नुहोस्, नागको लागि चाहिँ चन्दन, अक्षता, सेता अक्षता, राता फुल र राता ध्वजा, राता अक्षताको पूजा प्रयोग नाग पञ्चमीमा नाग पूजाको लागि चाहिँ गर्न हुँदैन। हेर्नुहोस्, सिन्दुरको दुबोको प्रयोग गर्ने र सेतो फुलहरू नागलाई चाहिँ अत्यन्त प्रिय रहेको छ। यसरी चाहिँ हामीले चाहिँ नागको पूजा चाहिँ विशेष गर्नुपर्छ। हेर्नुहोस्, र नागले दुःख दिइरहेका छन् भने नागलाई दुध भनेको नागलाई पिउनको लागि होइन, नागलाई स्नान गर्नको लागि भन्छ। नागलाई दुध चढाउने अनि चन्दन, अक्षता, फुल, फल, भेटीहरू, चामलका रोटीहरू नागलाई बनाएर चाहिँ अर्पण गर्ने। र जसको पनि कुण्डलीमा काल सर्पारी दोष छ, यो दिन विशेष भगवान शिवको साथमा चाहिँ नागहरूको पूजा गरेर ती नागहरूलाई चाहिँ के गर्ने त भन्दा नदीमा लगेर चाहिँ प्रवाह गरिदिने। हेर्नुहोस्, अनन्तो वासुकी पद्म महापद्मस्य तक्षक कुलीर कर्कट शङ्ख चाष्टौ नागा प्रतिष्ठा, यी 8 प्रकारका नागहरूको विशेष पूजा यो दिन गर्नुपर्छ। र सकिन्छ भने जनक नन्दनी भगवती सीता माताको जन्म भएको, विवाह भएको स्थान जनकपुरमा गएर भगवतीको दर्शन गर्नुपर्छ। यो दिन रामको पूजा गर्नुपर्छ। र विशेष नाग दोष भएकाहरूले अरू केही गर्न सक्नु भएन भने नागको लागि चाहिँ ध्वजा बाँधिदिने काम चाहिँ गर्नुहोला। नजदिकमा रहेको नाग मन्दिरमा गएर चाहिँ नागको दर्शन पनि यो दिन गर्नुहोला। यसले पनि समान पुण्य प्राप्त हुन्छ। र काल सर्प योगादि दोष भएकाहरूले चाहिँ काल सर्प शान्ति गर्नको लागि पनि यो अत्यन्त उत्तम र पावन दिन हो भनेर भनिएको छ। र नाग पूजा गर्दाखेरि विशेष गरी चाहिँ षष्ठीले युक्त चाहिँ पञ्चमी लिनु भनेर चाहिँ यहाँ उल्लेख गरेको पनि पाइन्छ। यो मार्गशीर्ष शुक्ल पञ्चमी, जसलाई नाग पञ्चमी भन्ने गर्छौँ, जसलाई सीता विवाह पञ्चमी भन्ने गर्छौँ, यो दिन हामीले श्रद्धा भक्तिका साथमा सीता माताको पूजा र नागको पूजा गऱ्यौँ भने सबैको कल्याण हुन्छ। ओम जय श्री राम।